विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यो अन्तर्वार्ता विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ? America, Australia, Jordan, Lebanon, Saudi, Qatar, Bahrain कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँले आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नेपालमा भएको वर्तमान राजनीति कसरी गुज्रिरहेको छ त्यो विषयमा तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोस्। आज हाम्रो बिचमा सामाजिक अभियन्ता, कान्छी सामाजिक अभियन्ता जेस्मिन ओझा हुनुहुन्छ। अहिले एमसिसी विधेयकको विषयमा बोल्नु न तपाईँ, एमसिसीको बारेमा तपाईँ बोल्नु न,
अमेरिकादेखि लिएर कोल्ड वारको कुराहरू मैले थाहा पाएको हुनुपर्छ भन्ने म मान्यता राख्छु।
एमसिसीको बारेमा अहिले बोल्नु न तपाईँ।
हजुर, म बोल्दिनँ यो विषयमा। सभामुख चयन गर्न नसक्नुको कारणले गर्दा पनि हो, किनकि अहिले स्पिकर हुनुभएको भए उहाँले जुन विषयमा अहिले छलफल भइरहेको थियो त्यो विषयमा विधेयक पारित गर्ने कि नगर्ने यो विषयको।
त्यसो भए अहिले जुन विचाराधीन विधेयकहरू छन्, सूचना विधेयक छ, अहिले विदेशी अनुदान एमसिसीको विधेयक छ, यी विधेयकहरूलाई तपाईँ कसरी निहाल्नुहुन्छ?
हजुर, यी विधेयकहरू भनेको, यी सबै विधेयकहरू भनेको चाहिँ अब मैले कसरी निहाल्छु भन्दा पनि एउटा सामान्य नागरिक भएको हिसाबले अहिलेको लागि म अधिकारकर्मी पनि छोडिदिउँ, राजनीतिमा लागेको राजनीतिक व्यक्तिको पोसाक पनि मैले बाहिरै छोडेर आएँ। अहिले एउटा सामान्य नागरिक भएर म बोलिरहँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म एउटा सामान्य नागरिकले त्यो विधेयकको बारेमा सबै पढिसक्दैन तबसम्म म चाहिँ कुनै विधेयकको विषयमा पनि धारणा राख्न मन पराउँदिनँ।
तर पनि एमसिसीको विधेयकमा हिजो माइतीघर मण्डला तातेको थियो, हजारौँ युवाहरू विरोध गरिरहेका थिए।
यस्तो माइतीघर मण्डला तातेका थिए, त्यो विषयमा दुई चारवटा कुरा मात्र सुनेको छु मैले एमसिसीको विधेयकको विषयमा। एमसिसीको विधेयकको विषयमा अनलाइनमा खोजेँ, मैले भेटिनँ सबै कुराहरू होइन। तर एमसिसीको विधेयकको विषयमा सबै त्यहाँनिर के कस्ता पोइन्टहरू रहेछन् त भनेर हामी सबैले पढिसकेका छैनौँ त्यो विधेयक। म आफैले पढिसकेको छु।
त्यसो भए एमसिसी विधेयक नेपालको लागि वरदान हो या अभिशाप हो? त्यसले नेपाललाई कुन अवस्थामा पुर्याउँछ?
यो विषयमा म केही भन्न चाहन्न होइन, किन भन्दाखेरि त्यो विधेयकको विषयमा मैले पढेको छुइनँ, मैले स्टडी गरेको छुइनँ।
तर तपाईँ कम्युनिस्ट विचारधाराको व्यक्ति हो, तपाईँले पढ्नुपर्ने हो नि त।
कम्युनिस्ट विचारधाराको व्यक्ति भए पनि त्यो विधेयक मेरो हातमा आइपुगिसकेपछि मैले पढ्ने हो नि त।
तर एमसिसी विधेयकको कुरा गर्दा एमसिसी विधेयक नेपालको संवैधानिक अङ्गभन्दा माथि उठेर विधेयक आउँदैछ अथवा एमसिसी
हजुर, संवैधानिक अङ्गभन्दा माथि उठेर विधेयक आउँदैछ भन्दा पनि होइन, यो कुरा भनेको चाहिँ अहिले सभामुखको पोस्ट जुन खाली छ, सभामुखले चाहिँ यो विधेयकको विषयमा छलफल गर्नका लागि मेम्बर्सहरूसँग चाहिँ पार्लियामेन्टका मेम्बरहरूसँग उहाँहरूले यो विषयमा छलफल गरेर यो विधेयक पारित हुने कि नहुने भनेर कति तहको बहुमतले यो विधेयक पारित गरिन्छ भनेर पारित भइसकेपछि।
अब एमसिसीमा 65 अर्ब अमेरिकी लगानी नेपालमा भित्रिँदैछ अथवा अमेरिकाले अनुदान दिँदैछ।
हजुर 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 हजुर
अमेरिकाले निस्वार्थ अनुदान दिने होइन। यो विषयमा अमेरिकी सेना नेपालमा आएर उनीहरूले जुन नेपालको भूगोलमा जुन किसिमका कामहरू गर्छन् त्यसलाई नेपालको कानुनले पनि छुन सक्दैन अथवा नेपालको कानुन बाधक बन्यो भने त्यो स्वतः खारेज हुन्छ भनेर भनिरहँदा यसले त नेपालको सार्वभौम सत्ता विघटन गर्दैन र?
हजुर हजुर खारेज हुने नहुने ठाउँ त्यो नेपाल सरकारको हातमा छ होइन। अहिले हामीले एकदमै मान गरेको, सम्मान गरेको, एकदमै मैले एकदम हामी हरेक नेपाली व्यक्तिहरूले आदर्श व्यक्ति मानेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइरहेको सरकारमा म एउटा विद्यार्थी नेता भएको कारणले पनि म के भन्छु भन्दाखेरि यो विषयमा उहाँले छलफल गर्नुहुन्छ, यो विषयमा उहाँहरूको कुरा उठ्छ।
त्यसो भए 56 अर्ब नेपालको लागि आउनुपर्छ भन्ने तपाईँको मान्यता हो, एमसिसी आउनुपर्छ भन्ने।
एमसिसीको विधेयक मैले पुरै पढिसकेको छैन, यो विधेयक मैले पुरै पुरै पढेर अध्ययन गरेर यो विधेयक
तर बुझेको अनुसार त एमसिसी विधेयक तपाईँलाई राम्रो लाग्यो कि राम्रो लागेन?
बुझेर मात्र हुँदैन नि त, बाहिरबाट बुझेर हुँदैन नि त, भित्री रूपमा यो विधेयक के रहेछ भनेर म एउटा सुन्नुहोस् न, सुन्नुहोस्, म एउटा कानुन पढेको विद्यार्थी भएको नाताले गर्दा पनि मैले एमसिसी विधेयकको विषयमा बोल्नुभन्दा अगाडि मैले एमसिसी विधेयकको विषयमा हरेक कुरा थाहा पाएको भएको हाम्रो आदरणीय दिदी कमरेड, उहाँ एकदमै राम्रो आफैमा एउटा प्रतिभाशाली क्षमतावान व्यक्ति पनि हो र उहाँलाई सभामुख बनाउँदा नेकपाले गल्ती हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
अमेरिकी सेना नेपालमा आउनु राम्रो कि नराम्रो?
अब सबैको त्यहाँभित्र पनि धेरै कुराहरू होलान्, जुन कुरा हामीले मिडियामा देखेका कुराहरू पनि सबै सत्य हुन्छन् भन्ने छैन, केही कुराहरू झुटो पनि हुन्छन्। तर अहिले कस्तो भएको छ भन्दाखेरि राजनीतिमा पनि एउटा प्रतिशतात्मक सोचको कारणले गर्दाखेरि म जस्तो उहाँ जस्तो थुप्रै महिलाहरू म राजनीति गर्छु भन्दै उभिँदै आइरहेका महिलाहरूलाई पनि पछि हट्नु परिरहेको छ। सबै राजनीतिज्ञ नराम्रो हुनुहुन्छ त म भन्दिनँ, केही राजनीतिज्ञहरू त्यस्तो पनि हुनुहुन्छ जसले चाहिँ आजको दिनसम्म आइपुग्दा पनि एउटा महिलालाई नेतृत्व दिनुपर्छ, समावेश गराउनुपर्छ भनेर सरकार पक्षमै बसेर पनि उहाँहरूको विपक्षमा बोलिरहेका राजनीतिज्ञहरू पनि हुनुहुन्छ।
वर्तमान नेपालको राजनीतिमा केन्द्रित भएर विशेष बहस गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद शेषमणिजी।
के छ नेपालको वर्तमान राजनीति कसरी अगाडि बढिरहेको छ, तपाईँलाई के लाग्छ?
राजनीतिको कुरा गर्नुपर्दाखेरि नीतिमाथि राज गर्ने, नीति निर्माण गर्ने व्यक्ति जो सफल व्यक्ति हुन्छ ऊ मात्र राजनीतिज्ञ हुन सक्छ।
तर व्यक्तिमाथि राज भएको छ भनेर विश्लेषण भइरहन्छ।
होइन, यस्तो हो, अब नीतिमाथि राज गर्न नसक्ने, नीति बुझ्न नसक्ने, नीति निर्माण गर्न नसक्ने राजनीतिकर्मीहरू पनि छन् अहिले नेपालको सन्दर्भमा हेर्नु पर्दाखेरि।
को हो त्यो?
को भन्ने त्यस्तो त्यो नाम लिने खालको व्यक्ति होइन, नेकपाको कुरा गरेको होइन मैले।
तपाईँ नाम लिन सक्नुहुन्छ? नेकपामा धेरै छन्।
नेकपामा केही थानका व्यक्तिहरू त्यस्ता छन् होइन, तर सबैजना त्यस्तो छन् भन्ने होइन। केही एकदम खतरा राम्रो निस्केर आउने खालका पनि व्यक्तिहरू छन् नि त। सबैजनालाई नराम्रो भन्न मिल्दैन। जो चाहिँ नेपाली राजनीति, वर्तमान राजनीति चाहिँ म सुधार्छु, नीति निर्माण गर्ने तहमा म पुग्छु भनेर आएका अहिलेका युवा नेताहरू, विद्यार्थी नेताहरू पनि धेरै छन् नि त।
अब वर्तमान राजनीतिकै कुरा गर्दा एकदमै क्याओस उत्पन्न भइरहेको छ, एकदमै उथलपुथल हङ्गामा मचिएको छ।
हजुर
संविधान सभाको जुन भवनमा यति बेला उदासीनता देखिएको छ, सभामुख चयन भएको छैन, उथलपुथल भइरहँदा यसलाई हामीले कसरी हेर्न मिल्छ?
हजुर। यो विषयमा चाहिँ के छ भन्दाखेरि होइन, सभामुखको विषयमा चाहिँ सभामुख भनेको एउटा स्पिकर हो, पोजिसन हो। सभामुखको पोजिसन, स्पिकरको position one of the most important position हुन्छ हाउसमा। त्यो भएको कारणले गर्दाखेरि सभामुख अहिलेको समयसम्म आइपुग्दाखेरि चयन हुन नसक्नु यो एकदमै दुःखद कुरा हो होइन। सभामुख भनेको एउटा राज्यको एउटा प्रमुख अङ्ग पनि हो। त्यो भएको कारणले गर्दाखेरि मेरो पक्षमा बोलिदिने सभामुख आउँछ कि आउँदैन भन्दा पनि देश र राष्ट्रको पक्षमा बोलिदिने सभामुख चाहिएको छ नि त हामीलाई त होइन। तर अहिले वर्तमान राजनीतिमा हेरिरहनु पर्दाखेरि हजुर
तर राष्ट्रपति एउटा कार्यकारी अध्यक्ष भइसकेपछि उहाँले ऊ सभामुख हुनुपर्छ, केपी शर्मा ओलीले एउटाको सभामुख हुनुपर्छ अथवा अडान राख्नु भएको छ नि पुष्पकमल दाहालले अर्को हुनुपर्छ भनेर यस्तो अडान राख्नु उचित देखिन्छ? एउटा
हजुर
जुन सभामुख जस्तो एउटा गरिमामय पद, जुन एउटा इन्डिपेन्डेन्ट पदलाई यसरी खेल गराउन मिल्छ?
हजुर सभामुख भनेको एउटा इन्डिपेन्डेन्ट पद हो होइन। यसमा चाहिँ यो सभामुख अहिले लाइक डिफ्रेन्ट इस्युजहरू बाहिर आइरहेका छन्। सभामुख पदको कारणले गर्दा पनि एकदम धेरै ठुलो इस्यु बनिसकेको छ। कुनै डिसिजनलाई 2/3 मेजोरिटीबाट लिएर पारित गर्ने कि सिङ्गल मेजोरिटीबाट पारित गर्ने भन्ने डिसिजन पनि यो कुन थर्ड मेजोरिटीबाट पारित हुनुपर्छ भन्ने डिसिजन एउटा स्पिकरले गर्ने भूमिका हुन्छ। त्यो भूमिका अहिले निर्वाह गर्नुपर्ने समय आइपुगेको छ सभामुखलाई। तर अहिले हाम्रो देशको प्रमुख अङ्ग सभामुख नै हुनुहुन्न। सभामुखको अनुपस्थितिमा पहिला उपसभामुख बसिसक होइन। म पर्सनली नाम लिन चाहदिनँ, उहाँहरूको राइट टु प्राइभेसीको कुरा हुन्छ। तर पनि के हुन्छ भन्दाखेरि एउटा स्पिकरले निभाउनु पर्ने भूमिकाहरू अहिले निर्वाह हुन सकिरहेको छैन र एउटा स्पिकर चयन गर्न नसक्नु भनेको यो एकदमै कमजोरीको कुरा हो। म पनि एउटा कम्युनिस्ट धारणा फलो गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जब एउटा मान्छेले ए तेरो कम्युनिस्ट सरकार त यस्तो गर्न सकेन भन्दाखेरि आफूलाई पनि एकदम नराम्रो लाग्दो रहेछ। अस्ति म एउटा भिडियो हेर्दै थिएँ, भिडियो हेर्दा हेर्दै त्यहाँनिर यति गाली गरेको थियो सरकारलाई सभामुखकै विषयमा, तर त्यहाँनिर भित्र पनि केही कुराहरू होलान् जसको कारणले गर्दाखेरि आजसम्म सभामुख चयन हुन सकेन। तर पनि यो विषयलाई सल्भ गर्नको लागि सम्माननीय प्रधानमन्त्री, पार्टी अध्यक्ष उहाँहरू बस्नुभएको छ। हामीले आशा, भरोसा र विश्वास राखेका छौँ कि यो कुरा छिटै सल्भ हुन्छ र हामीले क्षमतावान सभामुख हाम्रो स्पिकर पनि पाउँछौँ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
अब जसरी वर्तमान राजनीतिक जुन तवरले अगाडि बढिरहेको छ, धेरै जनतामा निराश छाएको छ।
हजुर हजुर हजुर
कतिपयले भनेका छन् वैदेशिक रोजगारमा गएका ती युवाहरू एकदमै दुखित भएको आवाज सुनिन्छ, सामाजिक सञ्जालमा उनीहरू एकदमै पीडित भएको भान हुन्छ।
हजुर हजुर हजुर।
अहिलेको सन्दर्भमा नेपालको राजनीतिलाई हेर्दा वैदेशिक चलखेल गर्ने ठाउँ बनेको छ कि विदेशीहरूको चासो राख्ने एउटा स्थल बनेको जस्तो आभास हुन्छ नि?
यो विषयमा चाहिँ के हो भन्दाखेरि होइन, अहिले 12 पास गर्ने बित्तिकै युवाहरू मेरो देशमा भविष्य छैन, म यहाँ बसेर केही पनि गर्न सक्दिनँ, मैले सम्भावना देखेको भनेको युरोपियन कन्ट्रिजहरूमा धेरै जान्छन् युवाहरू। मैले पनि नाम, मेरो एकजना साथी थिइन्, उनी पनि I dream to be, मलाई चाहिँ एकदम युएस जान मन लाग्छ भनेर भन्थिन् उनले मलाई होइन।
होइन, त्योभन्दा पनि अहिलेको समयमा धेरै विदेशीहरूको चासो नेपालमा आइरहेको हुँदा, वैदेशिक चासो नेपालमा भइरहँदा इन्टरनेसनल एउटा नेपाललाई हब बनाउने हो कि भन्ने।
हजुर हजुर, नेपाल भनेको भौगोलिक विविधता भएको देश हो। यहाँनिर विभिन्न कुराले नेपाल एकदमै चर्चित छ। देश विदेशभरि नेपाललाई बुद्धको नामले मात्र नभएर चारैतिर हरियाली भएको देश भनेर पनि चिनिन्छ। मेडिकल हर्ब्स यहीँ पाइन्छ। अरू विभिन्न कुराहरू, जनावरका कुराहरूदेखि लिएर धेरै कुराहरू नेपालमा सुविधा भएको छ। नेपाल टु इन्डियाको बोर्डर पनि नजिकै नजिकै भएको कारणले गर्दाखेरि पनि एउटा व्यवसाय गर्न, इन्डियासँग व्यवसाय गर्नको लागि विभिन्न कन्ट्रीहरूको लागि सम्भावना बनेको छ। भनेदेखि चाइना र नेपालको बोर्डर पनि सँगसँगै भएको कारणले गर्दाखेरि अहिले चाइना चाहिँ अलि बढी माथि हुनुपर्छ भन्ने जुन एउटा सम्भावना चाइनाले राखेको छ। चाइना एउटा कम्युनिस्ट राज्य पनि हो। त्यो भएको कारणले गर्दाखेरि मान्छेले धेरै, यो कारणले गर्दा पनि मान्छेले धेरै चासोको विषय चाहिँ नेपाललाई बनाएका हुन् होइन।
तर चाइना मात्र होइन, इन्डिया मात्र होइन, अमेरिका लगायत युरोपियन मुलुकहरू धेरै नेपालमा चासो राखेका छन्।
हजुर
यति बेला
हो, त्यो त हामीले देखि नै रहेका छौँ होइन, यस्ता इस्युजहरू धेरै बाहिर आइरहेका छन्।
अनुदानको नाममा धेरै नेपालमा आँखा लाउने विदेशीहरू छन् भनेर जुन भनिरहँदा,
हजुर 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 हो, यो त हो होइन। अब यो विषयमा चाहिँ मेन कुरा भनेको चाहिँ अब यो विषयलाई, यो कुरालाई यस्ता यस्ता डिफ्रेन्ट खालका डिसिजन्सहरू हुन्छन् होइन, जुन चाहिँ नेपालको सोभरेनिटी बाहिरको डिसिजन्सहरू चाहिँ कुनै पनि 2/3 सिङ्गल पार्लियामेन्टले पनि यसको डिसिजन लिन सक्दैन। जब सोभरेनिटीको कुरा आउँछ त्यतिखेर नेपालमा यस्तो तहल्काहरू मचेकै हो, पहिला पनि नदेखेको होइन। हामी माओइस्ट इन्सर्जेन्सीबाट बाहिर आयौँ, हामीले कोल्ड वारका कुराहरू सुन्यौँ होइन, यी सबै इक्जाम्पलहरू हामीले देखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भ हेर्दाखेरि होइन, यो विषयमा मैले वा सामान्य, सुन्नुहोस् न,
तर नेतृत्वबाट नै सार्वभौम सत्तामाथि जुन हनन हुने किसिमका क्रियाकलापहरू भइरहेको छ, देशको सार्वभौम सत्ता यति बेला कमजोर स्थितिमा अगाडि बढिरहेको बेला।
हजुर हजुर, मैले वा सामान्य नागरिकले, हजुर, कमजोर स्थिति चाहिँ होइन, यो सबै कमजोर स्थिति भएको कारण भनेको सभामुख चयन नभएको कारण पनि हो, किनकि स्पिकरको पद खाली छ। अहिले यो जस्तो सिर्जना नेपाली राजनीतिमा देखिरहेका छौँ हामीले, यो अवस्थामा पुर्याउनुको कारणै म अध्ययन गर्छु, सकाउँछु, त्यसपछि तपाईँलाई एक पेज आर्टिकल लेखेर पठाउँला, हुन्छ नि है।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई यति बेर सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। एमसिसीको विषयमा चाहिँ मलाई केही प्रतिक्रिया छैन, त्यस्तो धेरै गाली गलोज पनि नगरिदिनु होला मैले प्रतिक्रिया जनाइनँ भनेर। अध्ययन गरिसकेपछि म आर्टिकल पब्लिस गर्छु, त्यसपछि तपाईँहरू प्रतिक्रिया जनाउन सक्नुहुन्छ।
अब ठ्याक्कै एउटा कुरा म छुटाउन चाहन्न, एमसिसी नेपालमा लागू भयो भने, पारित भयो भने अमेरिकी सेना आउँछन् अथवा अमेरिकाको सेना नेपालमा आएर उनीहरूले गरेका जस्तोसुकै क्रियाकलापमा पनि नेपालको कानुनले हस्तक्षेप गर्न पाउँदैन।
हजुर
यदि हस्तक्षेप गरे भने त्यो स्वतः खारिज हुन्छ। अमेरिकी सेना आए पनि, नेपालमा अमेरिकनले हतियार आयात गरे पनि त्योमा नेपालको कानुन केही लाग्दैन।
हजुर, यस्तो हो त्यस्तो नेपालको कानुन केही लाग्दैन भन्दा पनि होइन, हस्ताक्षेप गर्नु नगर्नु त्यो कुन तरिकाले अब के के प्रावधानहरू छन् त्यो प्रावधानहरू त्यो बाउन्ड्रीभित्र रहेर फैसला गर्नुहुन्छ भन्ने मैले मान्यता राखेको छु। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा उनीहरूले यस्तो गरे उस्तो गरे गलत गरे भने हामी बोल्छौँ।
तर पनि ठ्याक्क एमसिसी भनेको विदेशी अनुदान 56 अर्ब नेपालमा भित्रिनु राम्रो हो भनेर तपाईँ भन्नुहुन्छ होइन?
ओके फाइन, ओके सक्यो यो कुरा। राम्रो हो पनि भनेको छुइनँ, नराम्रो हो पनि भनेको छुइनँ। सो त मैले के भने यो विषयमा मैले सबै कुरा अध्ययन गरिसकेको छुइनँ। केही कुराहरू देखे, केही कुराहरू मिडियामा सुनेका भरमा यो गलत हो या सही हो भनेर आफ्नो धारणा राख्ने व्यक्तिमा चाहिँ म पर्दिनँ। हस् त, धन्यवाद।
हस्, thank you.